प्रस्तुत छ 2077 साल मङ्सिर 14 गतेदेखि 20 गतेसम्मको साप्ताहिक राशिफल। तदनुसार इस्वी सम्वत 2020 नोभेम्बर 29 तारिकदेखि डिसेम्बर 5 तारिकसम्मको साप्ताहिक राशिफलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म गोविन्द भण्डारी तपाईहरू सामु उपस्थित भइसकेको छु साप्ताहिक राशिफल लिएर। यो साता तपाईको लागि कस्तो छ, शुभ छ, अशुभ छ, त्यसको बारेमा तपाईलाई मैले जानकारी गराउनेछु। तपाईले सोही अनुसार आफ्नो यस साताका काम कारबाहीहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। दर्शक मित्रहरू, तपाई हामीलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा यस ठाउँबाट हेर्दैछु भनेर लेखिदिनु होला। तपाईले हाम्रो यस भिडियो हेरिरहँदा तपाईलाई कुनै पनि सल्लाह सुझावहरू प्रतिक्रियाहरू दिन मन लागेको खण्डमा हाम्रो यस च्यानलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। तपाईले दिएको सल्लाह सुझावलाई हामीले आगामी दिनहरूका भिडियोहरूमा सुधार गर्दै ल्याउनेछौँ। तपाईले हाम्रो यस भिडियो हेरिरहँदा हाम्रो यस भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला। तपाईले गरेको लाइकले हामीलाई आगामी दिनहरूमा कार्यक्रम ल्याउनको लागि थप हौसला समेत हुनेछ। आदरणीय दर्शक मित्रहरू, तपाई आज हाम्रो यस कार्यक्रममा पहिलो पटक जोडिनु भएको छ भने हाम्रो यस जीजीटीभी ज्योतिष च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै आउने बेल आइकनमा क्लिक गरेर नोटिफिकेसन पनि अन गर्नुहोला, जसको माध्यमबाट सर्वप्रथम तपाईलाई राशिफलको अपडेट प्राप्त हुनेछ। यही अनुरोधसँगै अब लागौँ आजको प्रस्तुतितर्फ। तपाईको यस साता कस्तो रहन्छ त्यसको जानकारीतर्फ। अब लागौँ मेष राशितर्फ।
एरिस, मेष राशि।
मेष राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, तपाईलाई यस सातामा घर परिवारमा नयाँ चहल पहल छाउने देखिन्छ। मान्यजनको साथ समर्थन पनि उचित रूपमा पाइनेछ भने अचल सम्पत्तिमा गरेको लगानीले पछिसम्म लाभ उठाउन पाइँदा मनमा हर्ष बढ्नेछ, आत्मसन्तोष मिल्नेछ। सामाजिक काम कार्यबाट समेत प्रशंसा बटुल्न सकिनेछ। तपाईले यस सातामा भविष्यसम्म लाभ हुने खालको काम कार्यको आरम्भ गर्ने सम्भावना पनि उत्तिकै रहेको छ। तपाईले कुनै पनि नवीन काम कार्यहरू थाल्ने सोचमा हुनुहुन्छ भने यस साता तपाईलाई शुभ रहने खालको सङ्केत देखिन्छ। सहयोगीहरूको उचित रूपमा साथ समर्थन समेत पाइनेछ। कृषि एवं व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि विशेष लाभकारी समय रहेको देखिन्छ। व्यापार व्यवसाय क्षेत्रमा नयाँ तौर तरिकाको प्रयोगले गर्दा लाभांश बढाउन सकिनेछ। आफन्तजनसँग रमाइलो जमघटको योग समेत देखिन्छ। सकारात्मक सोचको विकास पनि हुनेछ। परिश्रमको उचित मूल्याङ्कन मिल्दा काम गर्ने जोस जाँगर समेत बढेर जाने खालको समय रहनेछ। माङ्गलिक काम कार्यमा यस सातामा सरिक हुने अवसर समेत मिल्नेछ। आत्मबल आत्मविश्वास थपिनेछ। सहयोगीहरूको साथले गर्दा महत्त्वपूर्ण काम कार्यहरूमा सोचेभन्दा धेरै उपलब्धि हासिल हुने देखिन्छ। समयको महत्त्वलाई बुझेर आफ्नो काम कार्यहरूमा दृढ भएर अगाडि बढ्नुभयो भने तपाईले यस सातामा धेरै काम कार्यहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तर यस साताको अन्तमा भने विपक्षीहरूले तपाईको कमजोरीको फाइदा उठाउन सक्ने हुँदा अलि सजग भएर काम कार्यहरूमा अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईले यस साताको अन्तमा अरूको लहै लहैमा कुनै पनि काम कार्यहरूमा अगाडि नबढ्नुहोला। पढाइ लेखाइ क्षेत्रमा समेत रास आउने हुँदा तपाईले बिहिबार पछिको समयमा अलि सजग रहनुपर्ने देखिन्छ। नकारात्मक काम कार्य गर्न उक्साउने व्यक्तिहरू सक्रिय रहनेछन्। विचार पुर्याएर मात्रै आफूभन्दा ठुला व्यक्तिहरूसँग साथ समर्थन लिएर सल्लाह लिएर काम कार्यमा अगाडि बढ्नु शुभ हुनेछ। योजना अनुरूप चल्न नसक्दा आलोचना सहनु पर्ला। स्वास्थ्य कमजोर बन्नेछ। तपाईलाई यस सातामा सम्पूर्ण रूपमा शुभ फल मिले तापनि यस साताको अन्तमा केही कमी कमजोरी देखा पर्ने हुँदा संयम रहेर आफ्नो काम कार्यमा अगाडि बढ्नुभयो भने अवश्य पनि शुभ फल मिल्नेछ। मेष राशि हुने तपाईलाई सदैव राशिस्वामी मङ्गल, शुभ रङ गाढा रातो, शुभ राशि सिंह र धनु, शुभ अङ्क 3 र 11, इष्टदेव लक्ष्मीनारायणको युगल जोडी, मन्त्र ओम लक्ष्मीनारायण नमः दैनिक बिहान 8 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृष राशितर्फ।
टरस, वृष राशि।
वृष राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँ वृष राशि हुने व्यक्तिले यस सातामा प्रतिस्पर्धात्मक काम कार्यमा विजयी हुने खालको समय देखिन्छ। विशेष कार्यको सम्झौता हुनेछ। मानसिक क्षमतामा समेत वृद्धि विकास भएर जाने खालको समय रहेको देखिन्छ। बोलीको कदर हुनेछ। अरू दिनमा विरोध गर्ने व्यक्तिहरू समेत तपाईको पक्षमा आउनेछन्। आर्थिक पक्ष बलियो रहनेछ भने स्वास्थ्यमा समेत सुधार भएर जानेछ। जोखिमयुक्त कार्यलाई समेत सहज तरिकाले काम कार्यलाई अगाडि बढाउन सकिने हुँदा लोकप्रियता समेत कमाइनेछ। कलात्मक कार्यमा मन जानेछ। घरमा नयाँ चहल पहल छाउनेछ। मान्यजनको साथ समर्थनमा गरेका काम कार्यबाट राम्रो उपलब्धि हासिल गर्न सकिनेछ भने आफूभन्दा ठुला व्यक्तिहरूको, आफूभन्दा मान्यजनहरूको साथ समर्थन पनि उत्तिकै रूपमा पाइने खालको समय रहेको देखिन्छ। अचल सम्पत्तिमा गरेको लगानीले पछिसम्म लाभ उपभोग गर्न पाइनेछ। व्यापार व्यवसायमा नयाँ तौर तरिकाको प्रयोगले गर्दा लाभांश समेत बढाउन सकिनेछ। आत्मसन्तोष मिल्नेछ। सामाजिक काम कार्यबाट प्रशंसा बटुल्न सकिनेछ। भविष्यसम्म लाभ हुने खालको काम कार्यको आरम्भ गर्ने सोचमा हुनुहुन्छ भने तपाईलाई यस सातामा सम्पूर्ण तरिकाबाट शुभ रहेको छ। आफन्तजनसँगको रमाइलो जमघट हुनेछ। सकारात्मक सोचको विकास पनि भएर जानेछ। तपाईको परिश्रमको उचित मूल्याङ्कन मिल्दा काम गर्ने जोस जाँगर समेत बढेर जानेछ। तपाई यस सातामा माङ्गलिक काम कार्यमा समेत सरिक हुने अवसर मिल्नेछ। आत्मबल आत्मविश्वास बढेर जानेछ। सहयोगीहरूको साथले गर्दा महत्त्वपूर्ण काम कार्यमा समेत सफलता मिल्नेछ। समयको महत्त्व बुझ्न सकिनेछ। समयको महत्त्व बुझेर काम कार्यहरूमा अगाडि बढ्दा शुभ फल पनि प्राप्त हुनेछ। कुनै पनि काम कार्यहरूको सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने तपाईको लागि यस साता सम्पूर्ण प्रकारले शुभ रहेको देखिन्छ। वृष राशि हुने तपाईलाई सदैव राशिस्वामी शुक्र, शुभ रङ घिउ रङ र निलो रङ, शुभ राशि कर्कट र मीन, शुभ अङ्क 4 र 12, इष्टदेव विराट स्वरूप नारायण भगवान, मन्त्र ओम विश्वरूपाय नमः। दैनिक बिहान 7 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मिथुन राशितर्फ।
टरस, वृष राशि।
मिथुन राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँले यस साताको सुरुवातीमा नवीन काम कार्यको थालनी नगरिकन दैनिक काम कार्यमा नै व्यस्त रहनु तपाईँको लागि शुभ हुनेछ। तपाईँले यस साताको सुरुवातीमा चुनौतीको सामना गर्नुपर्ने देखिन्छ। मानसिक तनाव थपिनेछ। असन्तोषी प्रवृत्तिले सताउनेछ। काम गरेर सफलता भन्दा पनि असफलता बढी मिल्दा दिक्क लाग्नेछ। काम गरेर चित्त बुझाउन सकिने छैन। आत्मीय मित्रसँग नै विवादको स्थिति सिर्जना हुन सक्छ। सजग रहनुहोला। तर साताको मङ्गलबार पछिको समय भने तपाईँको लागि शुभ रहेको देखिन्छ। प्रतिस्पर्धात्मक काम कार्यमा विजयी हुने खालको सङ्केत रहेको छ भने विशेष काम कार्यहरूमा सम्झौता हुनेछन्। विशेष काम कार्यको सम्झौताले गर्दा मन फुरुङ्ग रहनेछ। मानसिक क्षमतामा वृद्धि र विकास भएर जानेछ। बोलीको कदर हुनेछ। स्वास्थ्य स्थितिमा समेत सुधार भएर जानेछ। अरू दिनमा विरोध गर्ने व्यक्तिहरू समेत तपाईँको साथ समर्थनमा आउनेछन्। आर्थिक पक्ष पनि बलियो रहनेछ। स्वास्थ्यमा सुधार भएको कारणले गर्दा जोखिमयुक्त काम कार्यलाई समेत सहज तरिकाले पुरा गर्न सक्दा लोकप्रियता कमाइनेछ। कलात्मक कार्यमा मन जानेछ। घरमा नयाँ चहल पहल समेत छाउनेछ। मान्यजनको साथ समर्थनले गर्दा अघिदेखि रोकिएर रहेका काम कार्यहरूले समेत गति लिनेछन्। अचल सम्पत्तिमा गरेको लगानीले पछिसम्म लाभ उपभोग गर्न पाइनेछ। व्यापार व्यवसाय क्षेत्रमा नयाँ तौर तरिकाको प्रयोग गर्न सकिनेछ। नयाँ तौर तरिकाको प्रयोगले गर्दा व्यापार व्यवसाय फस्टाउने सङ्केत समेत देखिन्छ। आत्मसन्तोष मिल्नेछ। सामाजिक कार्यबाट समेत प्रशंसा बटुलिनेछ। भविष्यसम्म लाभ हुने खालको काम कार्यको आरम्भ समेत हुनेछ। मिथुन राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको लागि यस साताको सुरुवात भन्दा पनि मङ्गलबार पछिको समय तपाईँको लागि शुभ रहेको देखिन्छ। मिथुन राशि हुने तपाईँलाई सदैव राशिस्वामी बुध, शुभ रङ हरियो, शुभ राशि मेष र सिंह, शुभ अङ्क 1 र 5, इष्टदेव शङ्खचक्रधारी विष्णु भगवान, मन्त्र ओम केशवाय नमः। दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कर्कट राशितर्फ।
क्यान्सर, कर्कट राशि।
कर्कट राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, साताको सुरुमा कर्कट राशि हुने व्यक्ति तपाईँलाई सहयोगीहरूको उचित रूपमा साथ समर्थन मिल्नेछ। नवीन मित्र बनाउने अवसर समेत मिल्नेछ। तपाईले यस सातामा कर्म प्राप्तिको योग समेत रहेको देखिन्छ। आर्थिक पक्ष मजबुत रहँदा नवीन लगानीको वातावरण समेत बन्नेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। काम गर्ने जोस जाँगर समेत बढेर जानेछ। योजना अनुरूप हिँड्न सक्दा विशेष काम गर्ने अवसर समेत मिल्नेछ। मन हर्षित रहनेछ। पशुपालन एवं कृषि व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि समेत यस साता प्रगतिकारक रहनेछ। तर साताको मध्य अर्थात् मङ्गलबार पछिको समयमा भने तपाईलाई केही समस्या तथा चुनौतीको सामना गर्नुपर्दा मानसिक तनाव समेत थपिनेछ। असन्तोषीपनले सताउनेछ। काम कार्य गरेर सफलता भन्दा पनि असफलता बढी मिल्दा दिक्क लाग्नेछ। आत्मीय मित्रसँग नै विवादको स्थिति सिर्जना हुनेछ। सजग रहनुहोला। तर साताको अन्तिममा भने प्रतिस्पर्धात्मक काम कार्यहरूमा विजयी भइन सक्छ। विशेष काम कार्यको सम्झौता हुनेछ। तपाईलाई यस साताको सुरुवाती र अन्तमा शुभ फल मिल्ने सम्भावना देखिएको छ। यस साताको अन्तमा मानसिक क्षमतामा समेत वृद्धि र विकास हुनेछ। बोलीको कदर हुनेछ। बोलीकै भरमा धेरै काम कार्यहरूमा नेतृत्व गर्न सकिने, बोलीकै भरमा काम कार्यहरू पुरा गर्न सकिने, अघिदेखि रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन सकिने खालको समय रहेको देखिन्छ। अरू दिनमा विरोध गर्ने व्यक्तिहरू समेत तपाईको समर्थनमा आउनेछन्। आर्थिक पक्ष समेत बलियो बन्दै जानेछ। तपाईको अघिदेखि स्वास्थ्यमा केही समस्या थियो भने पनि स्वास्थ्य समस्या सुधार भएर जानेछ। जोखिमयुक्त काम कार्यलाई समेत सहज तरिकाले पुरा गर्न सक्दा लोकप्रियता कमाइनेछ। कलात्मक कार्यमा मन जानेछ। समग्रमा हेर्दा तपाईलाई यस सातामा मिश्रित फलदायी फल मिल्ने सम्भावना देखिन्छ। कर्कट राशि हुने तपाईलाई सदैव राशिस्वामी चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ राशि वृष र कन्या, शुभ अङ्क 2 र 6, इष्टदेव ब्रह्मा विष्णु र महेश्वर, मन्त्र ओम सन्याय हरिणे रूपाय नमः। दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ सिंह राशितर्फ।
लियो सिंह राशि।
सिंह राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईको लागि यस सातामा तपाईका सहयोगीहरूको उचित रूपमा साथ समर्थन मिल्ने देखिन्छ। नवीन मित्रहरू पनि बनाउन सकिनेछ। कर्म प्राप्तिको योग रहेको हुँदा यस सातामा तपाईको आर्थिक पक्ष समेत मजबुत रहनेछ। तपाईको आर्थिक पक्ष मजबुत रहँदा नवीन लगानीको वातावरण समेत बन्नेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन् भने अघिदेखि गरिरहेका काम कार्यहरूमा समेत काम गर्ने जोस जाँगर बढेर जानेछ। योजना अनुरूप हिँड्न सक्दा महत्त्वपूर्ण काम कार्यहरूमा सफलता हासिल गर्न सकिनेछ भने मन हर्षित रहनेछ। पशुपालन एवं कृषि व्यवसायमा लाग्ने व्यक्ति हुनुहुन्छ, स्वव्यवसायमा लाग्ने व्यक्ति हुनुहुन्छ, यस साता तपाईको लागि प्रगतिकारक रहनेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि यस सातामा सोचे अनुरूपको प्रतिफल हासिल गर्न सकिनेछ। आफूभन्दा ठुला व्यक्तिहरूको साथ समर्थन पनि उत्तिकै रूपमा पाइनेछ। तपाईले यस सातामा प्रयास गर्नुभयो भने अचल सम्पत्ति समेत जोड्ने योग रहेको छ। घरमा नयाँ चहल पहल छाउनेछ। सन्तान पक्षको साथ समर्थन मिल्दा महत्त्वपूर्ण काम कार्यमा समेत उचित लाभ उठाउन सकिनेछ। नोकरीमा विशेष कार्यको जिम्मा मिल्नेछ। नोकरी क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यस साता प्रगतिकारक रहने देखिन्छ। अघिदेखि रोकिएको धनमाल हात पर्दा खुसी भइनेछ। तपाईले यस सातामा कुनै पनि बक्यौता रकम उठाउनको लागि प्रयास गर्नुभयो भने तपाईको लागि सकारात्मक प्रतिफल मिल्नेछ। तर यस साताको अन्त्यमा भने चुनौतीहरूको सामना गर्नुपर्दा मानसिक तनाव थपिनेछ। असन्तुष्टिपन आउने हो कि भन्ने सम्भावना पनि उत्तिकै रहेको छ। तपाईले कुनै पनि काम कार्यहरू गर्नुपर्दा यस साताको सुरुवात र मध्यमा गर्नुहोला। अन्त्य अर्थात् बिहिबार पछिको समयमा भने तपाईले दैनिक गर्दै आएका काम कार्यहरूलाई मात्रै अगाडि बढाउनु भयो भने तपाईलाई शुभ फल मिल्नेछ। तपाईले कुनै पनि राम्रा काम कार्यहरू सुरु गर्दै हुनुहुन्छ, नयाँ काम कार्यहरू सुरु गर्दै हुनुहुन्छ भने यस साताको सुरुवातीमा सुरुवात गर्नुहोला। तर बिहिबार पछिको समयमा भने तपाईले आफ्नो दैनिक काम कार्यहरूलाई अगाडि बढाउनुहोला। कसैसँग विवाद सिर्जना नगर्नुहोला। कसैसँग वैमनस्यता नराखिकन आफ्नो दैनिक काम कार्यहरूमा अगाडि बढ्नुहोला। सिंह राशि हुने तपाईलाई सदैव राशि स्वामी सूर्य, शुभ रङ गुलाबी र हल्का रातो, शुभ राशि तुला र मिथुन, शुभ अङ्क 3 र 7, इष्टदेव भगवान श्रीकृष्ण, मन्त्र ओम बालमुकुन्दाय नमः। दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कन्या राशितर्फ।
भर्गो कन्या राशि।
कन्या राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईको लागि यस सातामा सहयोगीहरूको उचित रूपमा साथ समर्थन पाइने देखिन्छ। नवीन मित्र बनाउने अवसर समेत मिल्नेछ। कर्म प्राप्तिको योग रहेको छ। आर्थिक पक्ष मजबुत रहँदा नवीन लगानीको वातावरण समेत बन्नेछ। आम्दानीका नवीन स्रोतहरू फेला पर्नेछन्। काम गर्ने जोस जाँगर समेत बढेर जानेछ। योजना अनुरूप हिँड्न सक्दा विशेष काम कार्यहरू गर्ने अवसर मिल्नेछ। यस साताको सुरुवात तपाईलाई धेरै राम्रो प्रतिफल मिल्ने हुँदा तपाईले कुनै पनि काम कार्यहरू आरम्भ गर्दै हुनुहुन्छ भने यस साताको सुरुवातीमा नै आफ्नो काम कार्यहरूलाई आरम्भ गर्नुहोला, धेरै प्रतिफल मिल्ने देखिन्छ। मनमा हर्ष बढ्नेछ। पशुपालन एवं कृषि व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि समेत यस साता प्रगतिकारक रहने देखिन्छ। व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि समेत यस साता लाभकारी रहनेछ। मान्यजनको साथ समर्थन समेत उचित रूपमा पाइने खालको समय रहेको छ। तपाईँ अचल सम्पत्ति जोड्ने प्रयासमा हुनुहुन्छ भने यस सातामा तपाईँले अचल सम्पत्ति जोड्नको लागि प्रयास गर्नुभयो भने समयले पनि साथ दिनेछ। घरमा नयाँ चहल पहल छाउनेछ। सन्तान पक्षको साथ समर्थन समेत उचित रूपमा मिल्दा महत्त्वपूर्ण काम कार्यहरूको उचित रूपमा लाभ उठाउन सकिनेछ। नोकरीमा लाग्ने व्यक्ति हुनुहुन्छ भने नोकरीबाट तपाईलाई विशेष काम कार्यको जिम्मा अभिभारा मिल्नेछ। तपाईले अघिदेखि रोकिएर रहेका काम कार्यहरूलाई समेत अगाडि बढाउन सक्नुहुनेछ। सहज परिस्थितिका कारण नवीन काम कार्यको आरम्भ गर्न सकिनेछ। सामाजिक एवं राजनीतिक क्षेत्रबाट समेत उचित प्रतिफल मिल्दा खुसी भइनेछ। भौतिक सुख सुविधाका साधनहरू जुट्नेछन्। परोपकारी कार्यमा मन जानेछ। प्रतीक्षित नतिजामा समेत प्रतिफल हासिल गर्न सकिनेछ भने थालेका अधिकांश काम कार्यहरूबाट तपाईँले धेरै प्रतिफल हासिल गर्न सक्नुहुनेछ। अघिदेखि रोकिएर रहेका धन सम्पत्तिहरू, धनमालहरू तपाईँको हात पर्नेछन्। अघिदेखि नउठेका बक्यौता धनमालहरू थिए, धन रकमहरू थिए भने तपाईँले यस सातामा उठाउनको लागि प्रयास गर्नुभयो भने तपाईँको प्रयास खेर जाने छैन। समग्रमा हेर्दा तपाईँको यस साता हर्षोल्लासपूर्ण तरिकाले, सफलतापूर्ण तरिकाले बित्ने देखिन्छ। कन्या राशि नै तपाईँलाई सदैव राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ राशि वृश्चिक र कर्कट, शुभ अङ्क 4 र 8, इष्टदेव पीताम्बरधारी विष्णु भगवान, मन्त्र ओम परमात्मने नमः। दैनिक बिहान 9 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ तुला राशितर्फ।
लिब्रा तुला राशि।
तुला राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको लागि यस साताको सुरुवातीमा तपाईँले गर्नै पर्ने काम कार्यमा समेत ध्यान नपुग्दा घाटा बेहोर्नु पर्नेछ। अलिकति सजग रहनुहोला। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ भने तपाईँले यस्तो व्यवहारले गर्दा सोचे अनुरूपको लाभ उपभोग गर्न नपाइने, सोचे अनुरूपको प्रतिफल नमिल्दा दिक्क लाग्नेछ। पढाइ लेखाइ क्षेत्रमा लाग्ने विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि तपाईँले पढाइ लेखाइ क्षेत्रमा भन्दा पनि बाहिरी कुरामा मन जाने हुँदा पढाइ लेखाइ क्षेत्रमा कमजोरीपन देखा पर्नेछ। गोपनीयता बाहिरिँदा समस्यामा परिन सक्छ, सजग रहनुहोला। आश देखाएर फाइदा लुट्नेहरूको कमी हुने छैन, सजग रहनु पर्ने देखिन्छ। अरूको भरविश्वासमा काम कार्यमा निस्कँदा कष्टको सामना गर्नुपर्नेछ। तर साताको मध्य अर्थात् मङ्गलबार पछिको समयमा भने हर्षको खबर मिल्नेछ। सहज परिस्थितिले गर्दा नवीन काम कार्यमा समेत आरम्भ गर्न सकिने, नवीन काम कार्यको सुरुवातीले गर्दा तपाईलाई धेरै प्रतिफल हासिल हुने देखिन्छ। सामाजिक एवं राजनीतिक क्षेत्रबाट उचित प्रतिफल मिल्दा खुसी भइनेछ। भौतिक सुख सुविधाका साधनहरू समेत जुटाउन सकिनेछ। परोपकारी काम कार्यमा मन जानेछ भने प्रतीक्षित नतिजा थियो अघिबाटको भने त्यसमा तपाईले उचित प्रतिफल हासिल गर्न सक्नुहुनेछ। थालेका अधिकांश काम कार्यहरूले निरन्तरता पाउने, पूर्णता पाउने सम्भावना समेत देखिन्छ। इच्छा लागेका काम कार्यहरूमा जानकारी लिएर त्यसको स्टडी गरेर प्री प्लान भएर आफ्नो काम कार्यमा अगाडि बढ्नुभयो भने समयले पनि साथ दिनेछ। नवीन मित्र बनाउने अवसर मिल्नेछ भने कर्म प्राप्तिको योग समेत बनेको छ। आर्थिक पक्ष मजबुत रहँदा तपाईलाई नवीन लगानीको समेत अवसर मिल्नेछ। आम्दानीका नयाँ स्रोतहरू समेत फेला पार्न सक्नुहुनेछ। काम गर्ने जोस जाँगर बढेर जानेछ। योजना अनुरूप हिँड्न सक्दा विशेष काम गर्ने अवसर समेत मिल्नेछ। समग्रमा हेर्दा यस साताको सुरुवातीका केही दिनहरूमा तपाईलाई उचित प्रतिफल नमिले तापनि यस साताको मङ्गलबार पछिका दिनहरू भने तपाईको लागि सम्पूर्ण तरिकाबाट शुभ रहेको देखिन्छ। तुला राशि हुने तपाईलाई सदैव राशिस्वामी शुक्र, शुभ रङ घिउ रङ र निलो रङ, शुभ राशि धनु र सिंह, शुभ अङ्क 5 र 9, इष्टदेव श्रीराम, मन्त्र ओम रामचन्द्राय नमः। दैनिक बिहान 11 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृश्चिक राशितर्फ।
स्कर्पियो, वृश्चिक राशि।
वृश्चिक राशि हुने तपाईँ जति पनि व्यक्तिहरू हुनुहुन्छ, तपाईलाई यस साताको सुरुवातीमा प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहने देखिन्छ। अध्ययन अध्यापन क्षेत्रमा समेत रुचि बढ्नेछ। तपाईँको अघिदेखि बिग्रिएको दाम्पत्य सम्बन्ध थियो भने पनि तपाईँले सानो प्रयासले नै सुमधुरता ल्याउन सक्नुहुनेछ। टाढिएका आफन्तजनसँग समेत भेटघाटको सम्भावना समेत उत्तिकै रहेको छ। शत्रु पनि मेलमिलापको वातावरणमा आउन बाध्य हुने समय रहेको छ। अघिदेखि रोकिएका विवादित काम कार्यहरू थिए भने तपाईँले मेलमिलापको माध्यमबाट काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। रोकिएको वित्तीय कारोबारले समेत गति लिनेछ। स्वास्थ्यले साथ दिँदा विशेष काम कार्यहरूको थालनी अथवा विशेष काम कार्यहरूको सुरुवात गर्न सकिनेछ। मनोरञ्जनात्मक यात्राको सम्भावना समेत प्रबल रहेको देखिन्छ। नवीन ज्ञान ग्रहण गर्न पाइनेछ। तर यस साताको मध्य अर्थात् मङ्गलबार पछिको समयमा भने तपाईँले केही गर्नै पर्ने काम कार्यहरूमा ध्यान नपुग्दा घाटा बेहोर्नु पर्ने हो कि भन्ने खालको समय रहेको छ। व्यापार व्यवसाय क्षेत्रमा सोचे अनुरूपको लाभ मिल्ने छैन। पढाइ लेखाइ क्षेत्रमा भन्दा पनि बाहिरी कुरामा मन जाने हुँदा यस साताको मध्यतिर तपाईँले अलि सावधान रहनु पर्नेछ। गोपनीयता बाहिरिँदा समस्यामा परिन सक्छ, सजग रहनुहोला। आश देखाएर फाइदा लुट्ने व्यक्तिहरूको कमी हुने छैन। तपाईँले यस साताको मध्यमा जो कोही व्यक्तिसँग च्याप्प विश्वास गर्नु तपाईँको लागि घातक हुनेछ। अरूको भरविश्वासमा काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईँलाई धोका मात्रै हात पर्नेछ। तर साताको अन्त अर्थात् बिहिबार पछिको समयमा भने तपाईँले सोचे अनुरूपको काम कार्यहरू बन्दै जानेछन्। सहज परिस्थिति बन्दै जानेछ। तपाईँले नवीन काम कार्यहरूको आरम्भ गर्न सक्नुहुनेछ। सामाजिक एवं राजनीतिक क्षेत्रबाट राम्रो प्रतिफल हासिल हुँदा मनमा खुसी बढ्नेछ। भौतिक सुख सुविधाका साधनहरूको उपभोग गर्न पाइने अथवा जुटाउन सकिने खालको समय बनेको छ। परोपकारी काम कार्यमा मन जानेछ। अघिदेखि प्रतीक्षित नतिजाहरू थिए, प्रतीक्षित काम कार्यहरू थिए भने पनि तपाईँले प्रतीक्षित नतिजामा सफलता हासिल गर्न सक्नुहुनेछ। थालेका अधिकांश काम कार्यहरूले निरन्तरता पाउनेछन्। तपाईँलाई यस सातामा कुनै पनि काम कार्यहरू अगाडि बढाउनु पर्नेछ भने मङ्गलबारभन्दा अगाडिको समय अथवा बिहिबारभन्दा पछाडिको समय तपाईँले लिनुभयो भने तपाईँको लागि पक्कै पनि यस साता शुभ फलदायक बन्नेछ। तपाईँले इच्छा लागेका काम कार्यहरूमा जानकारी लिएर त्यसको बारेमा स्टडी गरेर काम कार्यमा अगाडि बढ्नुभयो भने अवश्य पनि शुभ फल मिल्नेछ। वृश्चिक राशि हुने तपाईँलाई सदैव राशिस्वामी मङ्गल, शुभ रङ गाढा रातो, शुभ राशि मकर र कन्या, शुभ अङ्क 6 र 10, इष्टदेव श्रीहरि, मन्त्र ओम जानकी रामाय नमः। दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ धनु राशितर्फ। धनु राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँलाई यस साताको सुरुवातीमा केही उतार चढावका बावजुद पनि आर्थिक पक्ष भने राम्रै सुधार भएर जाने देखिन्छ।
सेजिटेरियस, धनु राशि।
सहयोगीहरूको साथ समर्थन पनि उत्तिकै रूपमा पाइनेछ। दैनिक गर्दै आएका काम कार्यमा समेत केही विघ्न बाधाको स्थिति भने आइलाग्ने देखिन्छ। शारीरिक शिथिलताले गर्दा काम गर्न जाँगर लाग्ने छैन, चञ्चलेपनले सताउनेछ। मान्यजनको साथ समर्थनले कार्य सम्पादन गर्दा विशेष लाभ मिल्ने भएकाले तपाईँले कुनै पनि काम कार्यलाई अगाडि बढाउनु पूर्व आफूभन्दा ठुला व्यक्ति, आफूभन्दा मान्यजनहरूको साथ समर्थन लिएर, सहयोग लिएर काम कार्यमा अगाडि बढ्नु शुभ हुनेछ। शत्रु पक्षहरू सक्रिय रहनेछन्, सजग रहनुहोला। साताको मध्यमा भने तपाईँको माया प्रेमको बन्धन कसिलो बन्दै जानेछ। अध्ययन अध्यापन क्षेत्रमा रुचि पनि बढ्नेछ। दाम्पत्य सम्बन्धमा सुधार भएर जानेछ।
अघिदेखि रोकिएर रहेका काम कार्यहरूमा अगाडि बढाउन सकिनेछ। शत्रु पनि मेलमिलापको वातावरणमा आउँदा काम कार्यहरूलाई अगाडि बढाउन सकिने खालको समय रहेको छ। रोकिएर रहेका वित्तीय कारोबारहरूले पनि गति लिनेछन्। स्वास्थ्यले साथ दिँदा विशेष काम कार्यहरूको सम्झौता समेत हुनेछ। मनोरञ्जनात्मक यात्राको सम्भावना समेत प्रबल रहेको छ। नवीन ज्ञान ग्रहण गर्न समेत पाइनेछ। र साताको अन्तमा भने गर्नै पर्ने काम कार्यमा समेत ध्यान नपुग्दा घाटा बेहोर्नु पर्नेछ। व्यापार व्यवसाय क्षेत्रबाट सोचे अनुरूपको लाभ मिल्ने छैन। पढाइ लेखाइको क्षेत्रमा भन्दा पनि बाहिरी कुरामा मन जानेछ। गोपनीयता बाहिरिँदा समस्यामा परिन सक्छ। सजग रहनुहोला। आश देखाएर फाइदा लुट्नेहरूको कमी हुने छैन। अरूको भरविश्वासमा नपरिकन आफ्नै बलबुताले काम कार्यमा अगाडि बढ्नुभयो भने, दैनिक गर्दै आएका काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईँलाई केही हदसम्म शुभ फल मिल्नेछ। समग्रमा हेर्दा तपाईँलाई यस साताको सुरुवात र मध्यमा शुभ फल मिल्ने र अन्तमा अशुभ रहेको हुँदा तपाईँले कुनै पनि काम कार्यलाई अगाडि बढाउँदै हुनुहुन्छ भने यस साताको मध्येमा तपाईँले काम कार्यलाई अगाडि बढाउनु भयो भने, सुरुवात गर्नुभयो भने तपाईँले सोचे अनुरूपको प्रतिफल हासिल गर्न सक्नुहुनेछ। तपाईँलाई शुभ फल मिल्नेछ। धनु राशि नै तपाईँलाई सदैव राशिस्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि तुला र कुम्भ, शुभ अङ्क 7 र 11, इष्टदेव शेषशायी श्री विष्णु भगवान, मन्त्र ओम भगवते नमः दैनिक बिहान 12 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि।
मकर राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई यस साताको सुरुवातीमा अधिकांश काम कार्यहरू बोलीकै भरमा बन्ने खालको समय रहेको छ। माया प्रेमको बन्धन कसिलो बन्दै जानेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। समाजमा बेग्लै पहिचान स्थापित गर्न सकिनेछ। तपाईँको वक्तव्य कलाले गर्दा समाजमा बेग्लै तरङ्ग पैदा गर्नेछ। बोलीकै भरमा धेरै काम कार्यहरूमा अगाडि बढ्न सकिने, बोलीकै भरमा धेरै काम कार्यहरूमा विजयी हासिल गर्न सकिने खालको समय रहेको छ। राजनीतिक एवं कलात्मक क्षेत्रमा उपलब्धि हासिल गर्न सकिनेछ। आर्थिक पक्ष समेत बलियो रहनेछ। अध्ययनमा प्रगति हुनेछ। अध्ययन अध्यापन क्षेत्रबाट समेत राम्रो प्रगति हासिल गर्न सकिने खालको समय बनेको छ। प्रतिस्पर्धात्मक कार्यमा विजयी भइनेछ भने साताको मध्यतिर केही उतार चढावका बावजुद तपाईँलाई काम कार्यमा अगाडि बढ्नको लागि केही उतार चढाव आइलागे तापनि आर्थिक पक्ष भने तपाईँलाई सुधारोन्मुख नै रहने देखिन्छ। दैनिक काम कार्यहरूमा समेत विघ्न बाधाहरू आइलाग्नेछन्। शारीरिक शिथिलताले गर्दा काम गर्न जोस जाँगर चल्ने छैन। चञ्चलपनले सताउनेछ। आफूभन्दा ठुला व्यक्तिहरूसँग सरसल्लाह गरेर आफूभन्दा ठुला व्यक्तिको साथ लिएर काम कार्यमा अगाडि बढ्नुभयो भने, काम कार्यहरूलाई सम्पादन गर्नुभयो भने तपाईँलाई अवश्य पनि शुभ फल मिल्नेछ। तर आर्थिक पक्ष भने मजबुत रहनेछ। शत्रु पक्ष सक्रिय रहनेछन्। तर साताको अन्तिममा भने माया प्रेमको बन्धन कसिलो बन्दै जानेछ। तपाईँलाई यस साताको सुरुवात राम्रो छ, मध्येमा केही उतार चढावहरू देखिए तापनि यस साताको अन्त्य पनि तपाईँको लागि शुभ रहनेछ। अध्ययन अध्यापन क्षेत्रमा रुचि बढ्नेछन्। पठन पाठन क्षेत्रमा लाग्ने विद्यार्थीवर्गका लागि यस साता उपलब्धिमूलक नै रहने देखिन्छ। शत्रु पक्ष पनि मेलमिलापको वातावरणमा आउन बाध्य हुनेछन्। रोकिएर रहेका वैदेशिक क्षेत्रका काम कार्यहरूले समेत गति लिनेछन्। वित्तीय कारोबारमा समेत अगाडि बढ्न सकिनेछ। स्वास्थ्यले साथ दिँदा विशेष काम कार्यहरूलाई अगाडि बढाउन सकिने खालको समय रहेको छ। मनोरञ्जनात्मक काम कार्यहरूमा सरिक हुने अवसर समेत उत्तिकै रूपमा रहने देखिन्छ। नवीन ज्ञान ग्रहण गर्न पाइनेछ। समग्रमा हेर्दा तपाईँलाई यस साता शुभ नै रहेको मान्नुपर्छ। मकर राशि हुने तपाईँलाई सदैव राशिस्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मीन र वृश्चिक, शुभ अङ्क 8 र 12, इष्टदेव बटुवामन, मन्त्र ओम उपेन्द्राय नमः दैनिक बिहान 10 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कुम्भ राशितर्फ।
एक्वारियस, कुम्भ राशि।
कुम्भ राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई यस साताको सुरुवातीमा केही कमी कमजोरीको सामना गर्नुपर्नेछ। विपक्षीहरू तपाईँको कमी कमजोरीको जोखाना हेरेर बस्नेछन्, सजग रहनुहोला। त्यसकारण प्रत्येक काम कार्य गर्दा तपाईँले पूर्व सोच विचार गरेर पूर्व योजना बनाएर आफ्नो काम कार्यमा अगाडि बढ्दा शुभ फल मिल्नेछ। अरूको लहै लहैमा हिँड्दा पढाइ लेखाइ क्षेत्रमा कमजोरीको सामना गर्नुपर्ने, पढाइ लेखाइ क्षेत्र कमजोर हुने हुँदा तपाईँ पढाइ लेखाइ क्षेत्रमा लाग्ने विद्यार्थीवर्ग हुनुहुन्छ भने अरूको लय लयमा भन्दा पनि पढाइ लेखाइ क्षेत्रमा ध्यान दिनुहोला। नकारात्मक कार्य गर्न उक्साउनेहरू सक्रिय रहनेछन्, विचार पुर्याउनुहोला। गर्नै पर्ने काम कार्यमा समेत ध्यान पुग्ने छैन। योजना अनुरूप चल्न नसक्दा आलोचना सहनु पर्नेछ। स्वास्थ्य कमजोर रहँदा काम गर्ने वातावरण समेत बन्ने छैन। तर यस साताको मध्य अर्थात् मङ्गलबार पछिको समयमा भने माया प्रेमको सम्बन्ध झन कसिलो बन्दै जाने, प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर बन्दै जाने स्थिति सिर्जना हुनेछ। अधिकांश काम कार्यहरूमा बोलीकै भरमा काम कार्यहरू बन्नेछन्। समाजमा बेग्लै पहिचान स्थापित गर्न सकिनेछ। तपाईँको वक्तव्य कलाले गर्दा बेग्लै तरङ्ग पैदा गर्नेछ। सामाजिक एवं राजनीतिक क्षेत्र अथवा कलात्मक क्षेत्रका काम कार्यहरूमा उपलब्धि हासिल गर्न सकिनेछ। आर्थिक पक्ष तपाईँको बलियो नै रहने देखिन्छ। अध्ययन अध्यापन क्षेत्रमा लाग्ने विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँले यस साताको मध्यतिर पठन पाठन क्षेत्रबाट राम्रो प्रगति हासिल गर्न सक्नुहुनेछ। तपाईँ प्रतिस्पर्धात्मक क्षेत्रमा लाग्नुभएको, प्रतिस्पर्धात्मक काम कार्यहरूमा भाग लिनुभएको छ भने तपाईँले यस साताको मध्यतिर विजयी हासिल गर्न सक्नुहुनेछ। तर यस साताको अन्तमा भने उतार चढावहरूको सामना गर्नुपर्ने देखिन्छ। तपाईँको उतार चढावहरू भए तापनि, तपाईँको काम कार्यहरूले उतार चढाव लिए तापनि तपाईँको आर्थिक पक्ष पनि बलियो रहनेछ। शारीरिक शिथिलताले गर्दा काम गर्ने जोस जाँगर लाग्ने छैन। चञ्चलपनले सताउनेछ। सहयोगीहरूको उचित रूपमा साथ समर्थन पाइने छैन। दैनिक रूपमा गर्दै आएका काम कार्यहरूमा समेत विघ्न बाधाको स्थिति सिर्जना हुनेछ। सजग रहनुहोला। आफूभन्दा ठुला व्यक्तिहरूसँग सरसल्लाह गरेर आफूभन्दा ठुला व्यक्तिको सहयोग लिएर काम कार्यमा अगाडि बढ्नुभयो भने अवश्य पनि शुभ फल मिल्नेछ। कुम्भ राशि हुने तपाईँलाई सदैव राशिस्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मेष र धनु, शुभ अङ्क 1 र 9, इष्टदेव गाईसहित श्री वेणुगोपाल, मन्त्र ओम गोपाल गोविन्दाय नमः दैनिक बिहान 17 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मीन राशितर्फ।
पाइसेस मीन राशि।
मीन राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई यस सातामा कृषि एवं व्यापारिक क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि विशेष लाभकारी समय रहेको देखिन्छ। आफन्तजनसँग रमाइलो जमघटको सम्भावना समेत उत्तिकै रहेको छ। सकारात्मक सोचको समेत विकास हुनेछ। परिश्रमको उचित मूल्याङ्कन मिल्दा काम गर्ने जोस जाँगर समेत बढेर जानेछ। माङ्गलिक काम कार्यहरूमा, माङ्गलिक कार्यहरूमा सरिक हुने अवसर समेत मिल्नेछ। आत्मबल आत्मविश्वास थपिनेछ। सहयोगीहरूको साथले गर्दा महत्त्वपूर्ण काम कार्यहरूमा समेत सफलता पाइनेछ। समयको महत्त्वलाई बुझेर काम कार्यहरूमा अगाडि बढ्नुभयो भने तपाईँले समयलाई धेरै प्रतिफल हासिल गर्न सकिने समय रहेको छ। तर साताको मध्यमा भने तपाईँले गरेका काम कार्यहरूमा विपक्षीले जोखाना हेरेर बस्ने, तपाईँले काम कार्यहरूबाट विचलित बनाउने, तपाईँको काम कार्यहरूमा विघ्न बाधाहरू पैदा गर्ने सम्भावना उत्तिकै रहेको देखिन्छ। त्यसकारण प्रत्येक काम कार्य गर्नु पूर्व सोच विचार गरेर आफ्नो काम कार्यहरूलाई अगाडि बढाउनुहोला। अरूको लहै लहैमा हिँड्दा तपाईँले गर्नै पर्ने काम कार्यहरूमा समेत ध्यान पुग्ने छैन। पढाइ लेखाइ क्षेत्र कमजोर बन्नेछ। नकारात्मक काम गर्न उक्साउने व्यक्तिहरू सक्रिय रहने हुँदा विचार पुर्याउनुहोला। गर्नै पर्ने काम कार्यहरूलाई सोच विचार गरेर आफूभन्दा ठुला व्यक्तिसँग सरसल्लाह गरेर मात्रै अगाडि बढाउनुहोला भने योजना अनुरूप चल्न नसक्दा आलोचनाको पात्र बन्न सकिनेछ। तपाईँको स्वास्थ्यमा समेत कमजोरी रहँदा काम गर्ने वातावरण बन्ने छैन। तर साताको अन्तमा भने तपाईँको समय अनुकूल बन्ने सम्भावना देखिएको छ। तपाईँको प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। अधिकांश काम कार्यहरू तपाईँले बोलीकै भरमा अगाडि बढाउन सकिने, बोलीकै भरमा काम कार्यहरूलाई पुरा गर्न सकिने खालको समय बनेको छ। समाजमा बेग्लै पहिचान स्थापित गर्न सकिनेछ। तपाईँको वक्तव्य कलाको समाजमा बेग्लै तरङ्ग पैदा हुनेछ। राजनीतिक एवं कलात्मक क्षेत्रमा लाग्ने व्यक्तिहरूले उपलब्धिमूलक काम कार्यहरूमा अगाडि बढ्न सकिनेछ। आर्थिक पक्ष समेत बलियो भएर जानेछ। अध्ययन अध्यापन क्षेत्रमा लाग्ने विद्यार्थी वर्ग हुनुहुन्छ भने यस साताको अन्तमा प्रगतिकारक समय रहेको छ। तपाईँ प्रतिस्पर्धात्मक क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ अथवा लागिरहनु भएको छ भने पनि यस साताको अन्तमा विजयी भइने तपाईँको पक्षमा निर्णय हुने खालको समय रहेको छ। मीन राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई यस साताको सुरुमा र अन्तमा शुभ फल मिल्ने हुँदा तपाईले कुनै पनि काम कार्य सुरुवात गर्दै हुनुहुन्छ भने मङ्गलबार अघिको समय अथवा बिहिबार पछिको समयलाई लिनुहोला। मीन राशि हुने तपाईलाई सदैव राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि वृष र मकर, शुभ अङ्क 2 र 10, इष्टदेव श्रीकृष्ण, मन्त्र ओम रथाङ्ग चक्राय नमः दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। यससँगै आजको लागि राशिफल खण्ड समाप्त हुन्छ। तपाईलाई हाम्रो यस साप्ताहिक राशिफल कस्तो लाग्यो तल कमेन्ट बक्समा त्यसको प्रतिक्रिया जनाइदिनुहोला। तपाईले हाम्रो यस राशिफल हेरिसक्दा पनि हाम्रो यस जीजीटीभी ज्योतिष च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनमा क्लिक गरेर नोटिफिकेसन पनि अन गर्नुहोला। तपाईलाई प्रत्येक दिनको राशिफल समयमा नै प्राप्त हुनेछ। नोटिफिकेसन मार्फत तपाईले कुनै पनि प्रस्तुतिहरू हेर्न छुटाउनु पर्ने हुने छैन। यही अनुरोधसँगै म गोविन्द भण्डारी पनि तपाईहरू सामुबाट यस साप्ताहिक राशिफलबाट बिदा चाहन्छु। अर्को साता फेरि अर्को साप्ताहिक राशिफल लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म गोविन्द भण्डारी तपाईको सामुबाट बिदा चाहन्छु। हस्त नमस्कार।